तपाईँहरूलाई थाहा छ नेसनल स्टेडियम। सो हामीले चाहिँ यहाँ पानी परेर चाहिँ सो यहाँ चाहिँ हल्का मौसम भइरहेको। सो यहाँ चाहिँ साइडमा आइसकेको छौँ। Sir hello good afternoon guys, welcome back to my vlog. So आज चाहिँ हामी नम्बरहरू मिलेर चाहिँ साइक्लिङ जाँदैछौँ। सो अहिले चाहिँ म जुसेङमा छु। सो आज चाहिँ हामी चाहिँ बेलुका अहिले कति बज्यो? काम कति बज्यो?
अहिले 7 5 5
5 5 5 भइसक्यो। सो अब हामी चाहिँ साइकल मोबाइल एपमा चाहिँ लगइन गरेर हामी चाहिँ उता नेसनल स्टेडियम अफ सिङ्गापुरमा जानेछौँ। त्यसपछि हामी चाहिँ साइक्लिङ गरेर जानेछौँ।
इन्टरनेसनल हो।
हाम्रो ह्यान्डसम गाम चाहिँ उता साइकल लगइन गरिसक्नुभयो। सो अब म पनि गर्छु। सो तपाईँहरूलाई बाटोमा चाहिँ म देखाउनेछु।
रेडी रेडी गेम्स
सो अहिले चाहिँ हामी जुसेङबाट साइक्लिङ सुरु गरियो। तल चाहिँ हाम्रो नम्बरहरू पर्खिराख्नु भएको छ। फाइनली अहिले चाहिँ हामी नम्बर सबैजना भेट भइसक्यो। सो हाम्रो गाम चाहिँ यहाँ साइकल प्र्याक्टिस हान्दै हुनुहुन्छ। सो पर चाहिँ हाम्रो नम्बर हुनुहुन्छ। सबैजनाले साइकल चाहिँ अहिले चाहिँ पाइसक्नु भएको छ। सो अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ जुसेङबाट चाहिँ जाऊँ भन्ने कुरा भएर चाहिँ प्लान भएर चाहिँ हामी चाहिँ आज चाहिँ साइक्लिङ जाँदैछौँ। यो चाहिँ सिङ्गापुरको जुसेङ भन्छ। सो अल्जुनेट रोड जर आउनुहोस् छिटो। सो अहिले चाहिँ पर नम्बरहरू आउँदै हुनुहुन्छ। सो आजको मौसम चाहिँ एकदम राम्रो छ। सो पानी पनि पर्ला छ, तर सायद पानी पर्दैन होला। सो हामी सबजना रेडी भइसक्यौँ। सो आज चाहिँ अहिले चाहिँ हामी रेसिडेन्ट साइड आइपुग्यौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। सो चारजना चाहिँ अगाडि जाँदैछ, म चाहिँ पछाडि चाहिँ बिस्तारै भिडियो गर्दै हिँड्दैछु। सो आज चाहिँ हामी चाहिँ साइक्लिङमा चाहिँ फुल्ली एक्सर्साइज पनि पुऱ्याउने हो र इन्टरटेनमेन्ट पनि गर्ने हो। सो अहिले चाहिँ हामी यहाँ ट्राफिक लाइटमा अड्किरहेको छौँ। सो यो यहाँ चाहिँ पक्का ट्राफिक लाइटहरू चाहिँ फलो गर्छ र गरिन्छ पनि। सो यहाँ चाहिँ रेड लाइट छ। सो अहिले चाहिँ हामी यो थाहा छैन यहाँ आइपुगेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ सिङ्गापुरको रोड चाहिँ यस्तो छ, एकदमै दामी छ। सो सबैले यहाँ चाहिँ ट्राफिक रुल्स चाहिँ फलो गर्दैछ। अहिले चाहिँ हामी कालाङ के भन्छ अहिले, कालाङ होइन, कालाङमा आइपुग्यौँ।
कालाङ
सो हाम्रो गाम्स ह्यान्डसम गाम्स यहाँ हुनुहुन्छ। सो गाम्स आजको हाम्रो साइक्लिङ कस्तो हुँदैछ त?
गाम्स हाम्रो प्लानिङ चाहिँ हिजोबाटै हो र आज चाहिँ पक्का प्लानिङ चाहिँ सक्सेसफुल गरेर चाहिँ हामी जाँदैछौँ।
यस
हाम्रो डेस्टिनेसन अझै पुगेको छैनौँ तर रैला मजा भइरहेको छ।
अहिले चाहिँ हामी कहाँ छौँ?
कालाङ
सिङ्गापुरको कालाङमा छौँ। सो हाम्रो तिनजना नम्बर चाहिँ उता साइकल चेन्ज गर्न जानुभएको छ।
साइकल छाट्नु भएको छ। के हो मिलेन
त्यो आइपुग्नु भयो यहाँनिर।
हो र?
सो तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ मौसमले पनि एकदम साथ दिइरहेछ। सो घाम चाहिँ लागेको छैन।
के गर्छ छैन अरे
सो एकदम बादल लागिरहेछ। सो यसले गर्दा एकदम रमाइलो भइरहेछ।
त्यहाँ हुनु हाम्रो गाउँको म हाम्रो गाउँको सब्सक्राइबर एकजना आयो भने म के भन्छ त्यसलाई स्पोन्सर गरिदिन्छु सिङ्गापुर घुमाउनुलाई।
सो सुन्नुभयो होला हाम्रो गाम्सको मिठो वचन सुन्नुभयो होला।
गाउँको तर सब्सक्राइबर त हुनु पऱ्यो।
सो सबैले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, मिल्छ भने सेयर पनि गरिदिनुहोस् होइन।
यो रुट चाहिँ एक्सर्साइज गर्नलाई एक्सिलेन्ट छ गाउँ।
यो चाहिँ हामी प्रायः चाहिँ यो रुटमा चाहिँ रनिङ गर्न आउँछौँ। यहाँदेखि सिङ्गापुर फ्लायर्स नेसनल स्टेडियमतिर जान्छौँ बेला बेलामा हामी चाहिँ। सो तपाईँहरूले यहाँ घर देख्न सक्नुहुन्छ।
आजको हाम्रो मेन एम चाहिँ बिच भलिबल खेलेरै छाड्ने भन्ने हो, तर अब त्यहाँ गएर थाहा हुन्छ के हुन्छ भनेर चाहिँ।
मेन कुरा त फेरि भलिबल छैन
सो मेन हाम्रो फर्स्ट सटर चाहिँ यता हुन्छ, स्पाइकर चाहिँ यता हुन्छ। आमा यो सर्टले त भरे त अनि ढलिहाल्छ नि। यता फेरि लिफ्टहरू, आमा ल उता डिफेन्डर हुन्छ,
लिफ्टर हो छ्याप डिफेन्डर हो लिफ्टर, उहाँ त पासर हो,
म चाहिँ फेरि अलराउन्डर।
अलराउन्डर हो तपाईँ, अलराउन्डर तपाईँ।
ओके ल जाउँ, let's go. So तपाईँहरूलाई चाहिँ म यहाँ सिङ्गापुरको कालाङ रिभर साइडको भ्यू चाहिँ देखाउँदैछु। सो यता चाहिँ गाडीहरू आउँदैन, सो साइक्लिङ गर्नु पाउँछ, रनिङ एक्सर्साइज गर्नु पाउँछ। सो अहिले चाहिँ मौसमले साथ दिइरहेछ, एकदम राम्रो छ अहिले चाहिँ। सो अहिले चाहिँ हामी यहाँ कालाङ रिभर ब्रिजमा आइपुगेको छौँ। सो यहाँ चाहिँ हाम्रो नम्बरहरूले चाहिँ मेरो गाम्सहरूले चाहिँ फोटो खिच्दै हुनुहुन्छ। सो यो चाहिँ हाम्रो साइकल, यो चाहिँ मेरो हो। सो हाम्रो ह्यान्डसम गाम्सहरूको चाहिँ फोटो खिच्ने तरिका छुट्टै छ फेरि। यता फेरि क्यामेराम्यान, आमामा
क्यामेरा पनि राम्रो
क्यामेराम्यान अझ राम्रो रहेछ यार। सो हाम्रो दुईजना साथी चाहिँ पर आउँदै हुनुहुन्छ नम्बरहरू।
खासै राम्रो आएको छैन, तर यस्तै जस्ट मेमोरीको लागि।
सो हामी चाहिँ बिस्तारै जाँदैछौँ। सो तपाईँहरू चाहिँ म पछाडिको भ्यू देखाउँछु। भयो, धेरै फोटो नखिच्नु, उता खिच्नुपर्छ।
आउँदा आएन नि,
हेलो राइट, ए एनुअल पो रहेछ यता यार, सबैको एनुअल हो। यहाँ पर चाहिँ के अरे हेलो राइट रहेछ।
तपाईँ पनि चेन्ज गर्ने हो।
कस्तो हुँदैछ हाम्रो साइक्लिङ?
ए बाबा, यसो कपाल उडेछ।
गाम्स साइक्लिङ कस्तो हुँदैछ? आयो हाम्रो नम्बरको चाहिँ साइक्लिङ चलाउँदाखेरि, साइक्लिङ गर्दाखेरि चाहिँ कपाल उडिसक्यो भन्नुहुँदैछ, हँसाउँदै हुनुहुन्छ। सो ठिक छ।
ब्युटिफुल।
ब्युटिफुल गाम्स, ब्युटिफुल भ्यू। सो यो तपाईँहरूले देखिराख्नु भएको चाहिँ एमआरटी स्टेसन हो। सो यो चाहिँ सिङ्गापुरको फ्लाइओभर भन्छ कि के भन्छ थाहा भएन एक्ज्याक्ट चाहिँ, तपाईँहरूलाई थाहा छ होला, थाहा छ भने तपाईँहरूलाई कमेन्ट गर्नुहोस्। सो अहिले चाहिँ हामी नेसनल स्टेडियम यहाँ पछाडि छ। सो हामी चाहिँ फाइनली आइपुग्यौँ। सो दुईजना चाहिँ यहाँ हुनुहुन्छ, अघि आइपुग्नु भएछ। सो हाम्रो दुईजना चाहिँ नम्बरहरू चाहिँ पछाडि हुनुहुन्छ।
हेर्नु न,
हाई भनिदिनु नि त हाम्रो गाम सर।
हेलो,
हेलो
सो आजको राइडिङ कस्तो हुन्छ त
भनिदियो, एक्सपिरियन्स सुनाइदियो।
आजको राइडिङ कहाँ अहिले भन्ने हो त, लास्टमा भन्ने हो नि।
भन्नु त, कस्तो हुन्छ बिचबिचमा?
अहिलेसम्म त ठिकै हुँदैछ।
अहिलेसम्म ठिकै भइरहेको थियो, तर यहाँ दुईजनाको साइकल नमिलेर सार्दा सार्दा शेष परेछ।
10 चोटि चाहिँ
10 चोटि भयो साइकल चेन्ज गरेको।
ऊ आइपुग्यो।
फाइनल।
सो फाइनली उहाँहरू आइपुग्नु भयो।
अब उतै हामीले चेन्ज गर्ने ठाउँ पक्का फेरि चेन्ज भयो।
सो फाइनली हामी चाहिँ कालाङमा आइसक्यौँ। सो नेसनल स्टेडियममा आइसक्यौँ। सो नेसनल स्टेडियम चाहिँ यही पछाडि छ। सो तपाईँलाई म देखाउँछु अहिले चाहिँ स्टेडियम चाहिँ। सो अगाडि चाहिँ नम्बरहरू राख्नु भएको छ। सो यहाँ चाहिँ प्रायः मान्छेहरू चाहिँ बेलुकातिर चाहिँ एक्सर्साइज गर्न आउँछ। ओके, ए जाने झन् रह्यो यहाँ यार। सो यहाँबाट चाहिँ माथि नेसनल स्टेडियम जान्छ, सिङ्गापुर नेसनल स्टेडियम। सो यो स्ट्याकस चढेर जाने हो। सो अहिले चाहिँ यो यतापट्टिको ढोका चाहिँ खुल्ला गरेको छ, सायद हामी पनि जानु पाउँछ होला अहिले चाहिँ खुल्ला भएर। सबैजना एक्सर्साइज गर्दैछ, कोही साइक्लिङ गर्दैछ। सो म पनि कन्टिन्यू जान्छु। सो यहाँ चाहिँ अहिले बिच भलिबल खेल्दै हुनुहुन्छ बाहिरको मान्छेले। सो हामीले पनि बुक गरेको थियौँ, तर आज सबै प्याक रहेछ र हामीले चाहिँ भ्याएन। सो हामी चाहिँ पर्सि आउनेछौँ, हामीले पर्सिको लागि बुक गरेको छौँ बिच भलिबलको लागि। यता चाहिँ खेल्दैछ।
ल ल ल
सो यो चाहिँ हो यार, पानी पऱ्यो यार। ओ नो, कहाँ जानु हामी?
ऊ
सेल्टर जानु। ओहो यार, अहिले चाहिँ गाइज फाइनली पानी पऱ्यो यार। फाइनली बिचमा पनि आइपुग्यौँ, बिच भलिबल कोर्टमा आइपुग्ने बित्तिकै पानी पऱ्यो। सो हामी चाहिँ सेल्टरमा जाँदैछौँ। सो हा कस्तो पानी पर्दै यार। सिङ्गापुरमा चाहिँ कति बेला पानी पर्छ थाहै हुँदैन क्या त। सो हामीले चाहिँ यहाँ पानी परेर चाहिँ हामीले साइकल चाहिँ यहाँ पार गरेर सक्यौँ। सो साइकल पार गर्ने ठाउँमा हुन्छ। सबैजनाले हामीले चाहिँ cycle चाहिँ पानी परिसक्यो।
All right, yes.
ल गाम्स भनिदिनु त कस्तो पानी परिरहेको छ यार।
It's like some America, and UK,
हाम्रो गाम्सको भाषा चाहिँ बुझिँदैन। सो तपाईँहरूले बुझ्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस्। तपाईँहरू के गर्नुभयो? अहिले चाहिँ साइकल पार्क गरिसक्यौँ। अब हामी चाहिँ परतिर जानेछौँ। सो बिच भलिबल साइडमा जान्छौँ।
पर चाहिँ बिच भलिबलले गर्दा
सो सबैजना एकदमै जोसिरहेको छ आज।
आज चाहिँ हाम्रो बुकिङ छैन, त्यही पनि त्यहाँ बाहिरको मान्छे खेल्दै रहेछ, तिनीहरूलाई चाहिँ हामी च्यालेन्ज गर्नुको लागि।
आमा के साह्रै ह्यान्डसम देख्यो तपाईँलाई यार।
त्यस्तै छ।
आयो ल। सो हामी चाहिँ अहिले नेसनल स्टेडियमको बाहिर छौँ।
फेरि यहाँ होला नि त बिस्तारै।
सो पानी हल्का परिरहेछ। तपाईँ चलाइराख्नु हो? आमामा, he like to ride bicycle.
पैसा त छ त।
अलिअलि इङ्ग्लिस। Let's go. So यहाँ चाहिँ बिच भलिबल खेल्दैछ। सो गोराहरू रहेछ। वाउ। सो हामी पनि खेल्नु भनेको तर अलरेडी प्याक रहेछ। हामी चाहिँ पर्सि आउनेछौँ। तपाईँले पछाडिको भ्यू चाहिँ देख्न सक्नुहुन्छ, पछि बबाल देखिरहेछ बिल्डिङहरू। वा यार, तपाईँको यति यति मिठो शब्दहरू नबोल्नु त यहाँ भ्लगमा क्याप्चर हुन्छ। भगवान् पानी पऱ्यो। सो अहिले चाहिँ यहाँ पानी पर्नु सुरु गर्यो। भगवान्
507 महिना रहेछ। अनि
कस्तो पानी पऱ्यो यार। सो यहाँ चाहिँ हल्का पानी परिरहेको छ। मेरो गाम्सहरू चाहिँ के साह्रो जोसिनु भएको हो। सो पानीमै साइक्लिङ गर्ने भन्छ। सो बिच भलिबल चाहिँ हामीले अहिले पाएन। सो खेल्दै रहेछ। सो हामीले बुक गर्नु पनि मिलेन, अलरेडी बुक प्याक रहेछ। सोले गर्दाखेरि मेरो गाम चाहिँ के साह्रो पैसा खर्च गर्नु मन लागेको तपाईँ यार। आम्मा अर्को जोसिएको जोसिएको पानीमा पनि यार। आमामामा उइली त फेरि यो उइलीले त गाम्स जाने नि हो। ल त अब के हो अन्त, म एक्लै मात्रै यार।
सो म चाहिँ अहिले ब्रिज क्रस गर्दैछु। सो साइकल चाहिँ यहाँ ब्रिजमा चाहिँ कुदाउनु पाउँदैन। सो यहाँ चाहिँ यसरी हातले हिँडाएर चाहिँ साइकल चलाउनुपर्छ। सो यस्तो ब्रिजहरूमा चाहिँ प्रायः चाहिँ मान्छे हिँड्ने र कुद्ने गर्छ। सो यहाँ चाहिँ अरूलाई डिस्टर्ब गर्छ भनेर चाहिँ जहिले पनि साइकल चाहिँ यसरी हिँडाएर चाहिँ लान्छ हामीले, सबैले त्यही गर्छ। सो यो ब्रिज चाहिँ राम्रो छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि एकदम राम्रो भ्यू देखिरहेको छ। अहिले चाहिँ सफा छ। अहिले चाहिँ सिङ्गापुर चाहिँ एकदम सफा छ ठाउँ, सिङ्गापुर सफा छ। तर आज चाहिँ पानी पऱ्यो, एकदम गयो भयो है, शीतल भएन। खासमा सिङ्गापुर चाहिँ एकदम गर्मी वेदर हो, गर्मी गर्मी हुन्छ। त्यसले चाहिँ ओ दुईजना आउँदैछ हाम्रो नम्बर फेरि, ल छिटो आउनु पऱ्यो। सो दुईजनाको नम्बरहरू पनि आउँदै हुनुहुन्छ, नयाँ दुईजना एड हुनुभयो। सो खासमा चाहिँ सिङ्गापुर एकदम गर्मी ठाउँ हो, गर्मी नै हुन्छ दिउँसो चाहिँ। सो अहिले चाहिँ पानी परेर चाहिँ एकदम शीतल भइरहेको छ। सो तपाईँहरूले पारी घर देख्न सक्नुहुन्छ, एकदम राम्रो देखिरहेको छ, एकदमै बबाल छ है भ्यू चाहिँ। सो तपाईँहरू पनि सिङ्गापुर घुम्नको लागि आउँदै हुनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामी घुमाइदिन सक्छौँ। तपाईँहरूलाई चाहिँ हेल्प चाहिँ गर्न सकिन्छ। यो सिङ्गापुरमा यदि कोही हुनुहुन्छ र घुम्नको लागि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई हामी चाहिँ घुमाउन सक्छौँ, तपाईँहरूलाई चाहिँ हेल्प गर्न सक्छौँ घुम्ने ठाउँहरूतिर चाहिँ। सो तपाईँहरूले देख्न सक्नुभयो होला यहाँको सिङ्गापुरको स्टेडियम यो पर हो, सिङ्गापुरको स्टेडियम अगाडिको ब्रिज यो हो। सो यो ब्रिज चाहिँ एकदम राम्रो छ। सो अहिले चाहिँ पानी अलिअलि स्टप भयो, हामी चाहिँ एकछिन साइक्लिङ गर्नेछौँ। कताबाट आएको दुईजना? कहाँबाट आएको? दुईजना मात्रै हो? सो दुईजना नम्बर पनि आइपुग्नु भयो साइक्लिङ गर्दै। सो अब हामी चाहिँ 7जना भयौँ। थाहा छैन हामी कहाँसम्म जाने हो, मरिना बेसम्म जाने हामी चाहिँ अब। सो हामी चाहिँ मरिना बेसम्म जान्छौँ। कता कहाँबाट? सो अहिले चाहिँ पानी परेर एकदम दामी मौसम भइरहेछ। सो तपाईँहरूले देख्नुहुन्छ यो चाहिँ कन्डो हाउस हो। सो अगाडि चाहिँ नम्बर गइरहेछ। सो तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ। सो मान्छेहरू चाहिँ एकदम धेरै चाहिँ रनिङ गर्न आउँछ यो रुटतिर चाहिँ। तपाईँहरूलाई चाहिँ साइड भ्यू पनि देखाइदिनु पऱ्यो। सो यतातिर चाहिँ खाली ठाउँ छ, यतातिर तपाईँहरूले चाहिँ होलिडेतिर आएर चाहिँ तपाईँहरूले यतिर आएर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। पर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मरिना बेसन। सो यहाँबाट चाहिँ दामी देखिरहेको छ। सो यो रुटमा चाहिँ तपाईँहरूले देख्नुहुन्छ प्रायः मान्छे चाहिँ रनिङ गर्न आउँछ, एक्सर्साइज गर्न आउँछ। यो चाहिँ फ्री हो, कसैलाई पनि चार्ज केही फी लाग्दैन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ भ्यूहरू चाहिँ, बिल्डिङहरू एकदम दामी दामी छ। यस्तो खालको त नेपालतिर सोच्ने त अब सपना जस्तो हो। सो तपाईँहरूलाई देखाउँदैछु म। सो तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ अहिले चाहिँ म चाहिँ फ्लाइओभरको मुनि छु। सो फ्लाइओभरको मुनि चाहिँ यस्तो हुन्छ सिङ्गापुरतिर चाहिँ, सिङ्गापुर अरू डेभलप कन्ट्रीतिर यस्तै होला। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पछाडि आएर चाहिँ। सो फ्लाइओभरको मुनि चाहिँ यहाँ प्लेग्राउन्ड हुन्छ। सो प्रायः मान्छेहरू चाहिँ यतातिर आएर खेल्ने गर्छ, रमाइलो गर्ने गर्छ भन्ने तपाईँहरूलाई चाहिँ म देखाउने गरिरहेको छु। पछाडिपट्टि चाहिँ मरिना बेसन छ। ओके, मेरो साथीहरू गइसकेको छु, म पनि जान्छु पछि पछि। सो तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मरिना बेसन अनि फ्लायर्स। सो भ्यू चाहिँ त्यो बाबा ल्याएर आएको छ।
ल हामी फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगेछौँ। तर यहाँ गाम्सलाई चाहिँ फेरि जहाँ गए पनि एक्सर्साइज चाहिँ फेरि गाम्सको आज खासै आउनु पनि मन गरिरहेको थिएन जिम जान्छु भनेर, तर जहाँ भए पनि गाम्सले फेरि पुऱ्याइहाल्छ एक्सर्साइज चाहिँ। यी आमामा हेर त अनि त ब्याग फेरि थोरै छ सम्झेको होला, फेरि 27 केजी जति छ त ब्यागमा फेरि सामान चाहिँ।
दुईवटा डम्बेल 10-10 केजीको।
हो यहाँबाट दिएछ फेरि चकाप। ल गाम्स
सो तपाईँहरूले देखिसक्नु भएको छ पारि चाहिँ मरिना बेसन छ भने त्यतै समुद्र छ। सो अहिले चाहिँ हामी समुद्रको साइडमा आइसकेको छौँ। सो परतिर तपाईँहरूले सिप देख्न सक्नुहुन्छ। सो समुद्रको छाल आइरहेको छ अहिले चाहिँ, चिसो हावा आइरहेछ। मेरो नम्बरहरू चाहिँ अगाडि गइसक्नु भएको छ। सो म चाहिँ उनीहरूलाई पछ्याउने छु। सो अहिले चाहिँ हामी यहाँ बिचको साइडमा आएर चाहिँ बसिरहेको छौँ हावा खाँदै। सर हावा कस्तो रहेछ?
यो चाहिँ मलेसिया,
थाइल्यान्ड, इन्डोनेसियाको हावा,
थाइल्यान्ड, इन्डोनेसिया मिक्स भएर चाहिँ यहाँ आएर छ।
साप्पो हावा चाहिँ यहाँनिर आउन सकिन्छ।
हावा चाहिँ त्यस दामी आएर छ। हाम्रो गाउँको सर मन उडाइरहेको छ हाम्रो यता गाउँको।
जस्तै मलाई
सर थाक्नुभयो गाम्स? तपाईँ थाक्नुभयो?
कहाँ थाप्नु हो गाम्सर, हामी थकाइले हामी थकाइन्छ
आमामा, यत्तिकै चाहिँ जोस हुनुपर्छ है। सो हावा त दामी चलिरहेको छैन गाम्स?
हो नि।
भन्नु तपाईँको एक दुईवटा कुराहरू के छ त आजको?
के भन्नु पर्दाखेरि भन्दाखेरि मौसमको अनुकूलताले गर्दाखेरि चाहिँ होइन डिमान्ड गरिरहेछ, टुच्च टुच्च हान्नुपर्ने होइन, टुच्च अब बुझ्नु न, त्यस्तै तरल
यस, के चाहिँ चिसो पानी?
पदार्थहरू
के त्यो भरे गएर हुन्छ तपाईँको?
सट्ट हुन्छ होइन। त्यसमा त्यो भएको भए चाहिँ सुनमा सुगन्ध भए जस्तो हुन्छ, तर पनि ठिकै छ, खेर केही छैन।
सो यहाँ चाहिँ तपाईँहरूले चाहिँ
हाम्रो चाहिँ यहाँ मौसमको अनुकूलताले गर्दाखेरि दायाँ बायाँमा चाहिँ
बेलुकातिर चाहिँ खानेकुरा लिएर साथीहरूसँग आउनु सक्नुहुन्छ, टाइम स्पेन्ड गर्नु सक्नुहुन्छ।
Marina Bay, you can see from here, and then you can see the sky over here.
दामी भ्यू छ, हावा पनि राम्रो चल्छ। यो हाम्रो गाम्सहरू चाहिँ बहिनीहरूलाई मिस गरिराख्नु भएको छ। मैले चाहिँ कसलाई मिस गर्ने हो थाहा भएन।
कोही हुनुहुन्छ भने प्लिज भनौँ न।
हुन्छ भने कोही हुन्छ भने प्लिज कमेन्ट गर्नुहोस्। म चाहिँ अहिलेसम्म चाहिँ सिङ्गलै छु।
काम छ नि,
गाम्स हेर्नु त यस्तो मौसममा त यार, हेर्नु न यहाँ यस्तो सुतेर पो दामी हुँदो रहेछ त यार। के छ त, आनन्द आइरहेछ?
कसले हो काम
कसलाई मिस गर्नु भएको छ भन्नु न त ल।
मिस त अब कसलाई गर्नु र, म त के अरे बेडलाई गरिरहेको छु यार। यहाँनिर चाहिँ एउटा बेड हुनु पर्थ्यो क्या आनन्द।
भन्नु त यहाँ चाहिँ के गर्दा बेस्ट होला?
यहाँ चाहिँ सेल्टर पनि चाहिन्छ जस्तो लाग्छ क्या, पानी पऱ्यो भने आपत परिने रहेछ। अनि यहाँ भनेको चाहिँ मेन कुरा चाहिँ खानेकुरा चाहियो कि मैले
लास्ट लास्ट भोक लाग्यो अहिले चाहिँ, साइकलमा थाकेर अलिअलि भोक पनि लागिरहेको छ। तर यहाँ चाहिँ मैले देखेको चाहिँ बेलुकातिर आउने, साथीभाइहरूसँग आउने, खानेकुरा लिएर आउने होइन, दामी जस रमाइलो हुँदो रहेछ यहाँ चाहिँ। म चाहिँ अस्ति नै पहिला एकचोटि आएको थिएँ, तर यस्तो खानेकुरा लिएन। नेक्स्ट टाइम आउँदा चाहिँ खानेकुरा सहित आउनुपर्छ ल।
एड हकमा भयो नि त यहाँ, अब यहाँ आइछ भन्ने पनि थाहा
रमाइलो लाग्यो आज चाहिँ मलाई। तपाईँहरूले चाहिँ भ्यू देख्न सक्नुहुन्छ पछाडिको है, ब्याकग्राउन्ड भ्यू चाहिँ दामी देख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ धेरै कपलहरू आउनु भएको छ। ओके ओके,
ल लगाउँछु ल।
पछाडिको भ्यू चाहिँ दामी आउँछ।
यहाँ कोही नेपाली बुझ्ने छ कहीँ छ?
नबोल्नु न त्यसो, यहाँ भिडियो बनाउँछु मैले यार। यार फेरि लास्ट है, अघि तपाईँ फेरि दिइहाल्नुपर्छ होइन। भिडियोमा त्यस्तो राम्रो शब्दहरू प्रयोग गर्नुहुन्न कि, फेरि भ्युवर्सहरू फेरि खुसी हुनुभयो भने त फेरि भ्युज बढिहाल्छ नि। मेरो भ्यू चाहिँ यस्तो दामी आएर छ है। Wow, this is very wonderful.
त्यो हेरौँ न, त्यो ठ्याक्कै
कस्तो अरे?
यस्तै होला खालको छ नि।
सिङ्गल हौ, अनुहार क्लियर आउँछ होला नि।
यता हाम्रो गाम्स दिनेश गाम्स गेम खेल्दै हुनुहुन्छ, उता हाम्रो ज्वाला गाम्स थाकेर चाहिँ लडिराख्नु भएको छ, फोनमा बोलिराख्नु भएको छ भने म चाहिँ यहाँ भ्लग गरिदिइरहेको छु। सबैजना यहाँ चाहिँ चिसो हावासँग चाहिँ रमाइराख्नु भएको छ। यहाँ त गेम खेल्नु भएको छ, फुटबल खेल्नु भएको छ।
सो तपाईँहरू पनि यहाँ चाहिँ बेलुकातिर 6 बजेदेखि आउँदा हुन्छ। तपाईँहरू यहाँ आएर चाहिँ एकदम ब्युटिफुल टाइम चाहिँ स्पेन्ड गर्न सक्नुहुन्छ भन्दै। सो अब चाहिँ हामी एकछिनमा चाहिँ हाम्रो ब्याक टु क्याम्प हुन्छौँ। सो हामी चाहिँ अलिअलि थाकी पनि रहेको छौँ। सो एकछिनमा चाहिँ हामी जान्छौँ। तपाईँहरूलाई चाहिँ म बाटोमा चाहिँ भिडियो नाइट भ्यूहरू चाहिँ देखाउँदै जानेछु। सो अहिले चाहिँ हामी फर्किँदैछौँ मरिना बेस एन्ड मरिना ब्यारेक चाहिँ हामी छोड्दैछौँ। सो तपाईँहरूले भ्यू पछाडि देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ राति भएर राम्रो भ्यूहरू देखिरहेको छैन, राम्रो अनुहार देखिरहेको छैन। सो म चाहिँ अब भिडियो चाहिँ यो चाहिँ मरिना ब्यारेकको चाहिँ लास्ट लास्ट भिडियो हो। सो गुड इभिनिङ। सो हामी चाहिँ फाइनल जुस्याङ छेउमा आइपुग्यौँ। सो अहिले चाहिँ हामी दुईजना छौँ लास्टमा, म्याकपर्सन रोडमा अहिले आइपुग्यौँ।
म्याक पर्सन रोड
अब यहाँबाट जुस्याङ चाहिँ धेर छैन।
हामी दुईजना मात्रै बाँकी छौँ।
सो दुईजना बाँकी छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ कति 8:30 भयो होइन, 8:30 भइसक्यो। सो हामी जुस्याङ भएर खाना खान्छौँ। सो तपाईँहरू चाहिँ म अलिकति बाँकी छ अब जुस्याङ आउनु, अब गयो त अहिले त। हेलो, अहिले चाहिँ हामी जुस्याङमा आइपुग्यौँ। सो अहिले चाहिँ हामी दुईजनामा छौँ, म र कञ्चन गाम्स उहाँ हुनुहुन्छ। अहिले चाहिँ हामी साइकल पार गरिसक्यौँ। सो पैसा पनि पे गरिसक्यौँ। सो दुई तिनजना चाहिँ गइसकेको छ। सो आजको राइड चाहिँ एकदमै राम्रो भयो, तपाईँहरूले पनि हेरिसक्नुभयो होला। So thank you so much for watching. See you in next vlog, stay tune. Gams केही भन्नुहुन्छ?
बाई बाई। मेरो गाम्सको च्यानललाई सब्सक्राइब एन्ड सेयर गरिदिनु।
Thank you, thank you so much. See you next vlog.
Subscriber रे।